Nepal Medicity Hospital. World-class healthcare services, accessible and affordable for all. Nepal Medicity, everything about making you feel better for your healing and wellness round the clock. Finest blend of latest technology, infrastructure and distinct medical minds. Complete and advanced medical services now in Nepal. For healthy and prosperous nation, Nepal Medicity Hospital, Bhaisepati, Lalitpur.
र आफ्नो पसिनाको मूल्य समान कामको समान ज्याला लिनका लागि जुन आन्दोलन गर्नुभएको छ र यो आन्दोलन अगाडि बढिरहेको स्थिति छ र यहाँहरूले अहिले आफ्ना भनाइहरू स्पष्ट पार्नुभएको छ र अरू केही छ भने छोटोमा म समय दिन्छु।
हामीले जुन रिपोर्टहरू बुझाइसकेका छौँ र त्यो अनुसार नै भोलि छलफल होस् भन्ने हाम्रो मागहरू हो। र यसमा गोर्खाहरूको सम्पूर्ण गोर्खाको माग भनाइहरू चाहिँ के हो भने आज पनि म दोहोऱ्याउन चाहन्छु। जुन बेला टेक्निकल कमिटीमा हामी लन्डनमा बस्दाखेरि उपसचिव लेभलको मार्क लाङ्कास्टर, डेमन प्याटरसनले भन्नुभएको थियो कि यो हाम्रो उपसचिव लेभलमा यो मिल्दैन र हामीले यसलाई समाधान गर्न सक्दैनौँ। त्यसकारण G2G सरकार सरकारको तर्फबाट उच्च स्तरीय समिति बनेर छलफल गरेर मात्र यो समाधान हुन सक्छ। किनकि यो त्रिपक्षीय सन्धि जुन साइन गर्ने काम पनि G2G सरकार सरकारले नै गरेको हुँदा कूटनैतिक पहलबाट मात्रै यो समाधान हुने बाटो देखिन्छ भनेर हामीले अन्तिम मिटिङ बसेका थियौँ। र हामी पनि त्यही चाहन्छौँ कि अब उच्च स्तरीय वार्ता कमिटी पहिला नै एक हप्तादेखि एक महिनाभित्रमा म पहिला प्याकेज ल्याउँछु, त्यो चित्त बुझेन भने सरकार सरकारले उच्च स्तरीय वार्ता कमिटी गठन गर्छन् भन्ने हामीले सुझाव पाएका थियौँ। त्यसपछि अगस्त महिनामा प्याकेज आउँछ, एकचोटि हेर्नुहोस् न त भनियो, तर पनि प्याकेज देख्न पाइएन। त्यसपछि नोभेम्बरमा आउँछ भन्ने हामीले सुनेका थियौँ, तर नोभेम्बरमा पनि आएन। तर हामीले अस्ति मात्रै, अघि पनि दोहोऱ्याउनु भयो, फरेन सचिवज्यूले हामीलाई डाक्नु भएको थियो, हामीले सुन्यौँ। वास्तवमा त्यहाँ एउटा कथा छ, IPC 7। हामी IPC भन्ने सुन्नै माग्दैनौँ। IPC भनेको इन्डियन पे कमिसन। यो तीन राष्ट्रले साइन गर्दाखेरि यो चाहिँ के छ भने हरेक 10 वर्षमा यो अटोमेटिकल्ली बढाउने पैसा हो, यो अटोमेटिक बढ्ने पैसा। 2016मा बढ्नुपर्ने पैसा पनि अहिले रोकेर राखिएको छ र त्यही पैसा अहिले दिएर हामीलाई भुलाउन खोजिरहेको हामीले महसुस गऱ्यौँ। यो हाम्रो आपत्ति हो। त्यहाँ एजेन्डा केही पनि छैन। हाम्रो भनाइ त्यसो हो भने टेक्निकल कमिटीले यसलाई समाधान गर्न सक्दैन भनेर G2Gमा टेक्निकल रिपोर्ट पुगिसकेपछि फेरि हामीलाई फेरि त्यही कुरो दोहोऱ्याउनुको के औचित्य रह्यो र? र आजसम्म पनि 10-11 महिनासम्म पनि कुनै कमिटी गठन नहुनु र वार्ताको पहल नहुनु यो दुर्भाग्य हो। आज 25 वर्ष भइसक्यो यसरी हामीलाई गरेको। तीनवटा पत्र हामीलाई पहिला आउँदा हामीले स्पष्ट भनेको थियौँ MOD, ministry of डिफेन्सलाई, हामी गोर्खाहरू अबदेखि तपाईँहरूसँग कहिले पनि वार्ता गर्दैनौँ, किनकि सानातिना माग पुरा गर्ने अनि भुल्याउने काम भयो। आज 25-26 वर्ष भइसक्यो। अब 36,000देखि आज 15,000मा झरिसक्यो मान्छेहरू। अब अहिले हामीले सुन्यौँ अस्ति, पेन्सन चाहिँ हरेक वर्ष बढाउँदै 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 10 वर्षमा त सबै सिद्धिहाल्छ, बढाउनुको अर्थ रह्यो। अनि एग्रिमेन्टमा त हरेक वर्ष बढाउने लेखिएको छ। र हाम्रो भनाइ के छ भने ह्युमन राइटले के भन्छ, समान मान, कामको समान दाम एक नम्बरमा पाउनु पर्यो। त्रिपक्षीय सन्धिले के भन्छ, गोर्खाहरूलाई लिखित छ हामीसँग, गोर्खाहरूलाई मेरो जनतालाई जे दिन्छु, गोर्खाहरूलाई पनि समान सेवा सुविधा दिन्छु भनेको किन पालन गरिएन? अर्को हामीलाई अप्ठ्यारो पारिएको के छ भने BGSI भन्छ, Brigade of Gorkhas Standing Instruction भन्ने चाहिँ यो लागू गरियो र गोर्खाहरूलाई लागू गर्दाखेरि यो यस्तो हुन गयो, जसमा कि त्यो चाहिँ मैले सधैँ के भन्ने गरेको छु भने कुनै पनि नियम कानुन बनाउँछन् भने नेपालमा आउने प्रतिनिधि सभाले बहुमतले पास गर्छन् भन्ने मैले बुझेको छु। मेरो बुझाइ गलत पनि हुन सक्ला। लन्डनमा हो भने हाउस अफ कमन्सले दुई तिहाई बहुमतले पास गरेर मात्रै कानुन बन्छ भने ब्रिगेड अफ गोर्खासमा त्यो BGSI कानुन कहाँबाट आयो र हामीलाई त्यो लागू गरियो? त्यसकारण हामीलाई पेपर देखाउनु पर्यो कि हामीले वार्तामा जितिसकेको छौँ, म स्पष्ट भन्छु। त्यसैले गर्दा गेसोका अध्यक्ष म नबसे पनि हुन्छ, त्यहाँ हाम्रो विज्ञ एकजना जसले लेख्यो मेजर जुतबहादुर गुरुङ हो, उहाँलाई राखियो भने उहाँले स्पष्ट व्याख्या गरेर दिनुपर्ने आधारहरू उहाँले प्रस्ट्याउन सक्नुहुन्छ। यदि हुन त मैले यो मिस गर्न खोजेको होइन, हाम्रा सचिव उपसचिव उहाँहरूले यो गर्न सक्नुहुन्छ, उहाँले स्टडी गरिसक्नु भएको छ। तर केही कुरामा अझै कमी भयो भने गोर्खाविदले यसलाई स्पष्ट पार्न सक्छ। म यही अनुरोध गर्न चाहन्छु। र अन्तमा हाम्रो दुखेसो चाहिँ एउटै छ कि सरकारले 1947 9 नोभेम्बर त्रिपक्षीय सन्धि गरेदेखिको आजको दिनसम्म कुनै पनि सरकारले गोर्खालाई सन्धि गरेर त पठाइयो, तर त्यहाँ चेक गरियो, पाइयो, यिनीहरूले बराबरी पाएको छ कि छैन भन्ने कुरो कहिले पनि चेक गरिएको देखिँदैन। यदि देखिएको भए म 94मा पेन्सन निस्किँदा म कपरलमा पेन्सन निस्किएको मान्छेको पेन्सन 26 पाउँथ्यो भने गोराको 450 पाउँथ्यो। यो हामीसँग डाटा छ, हामी बुक उपलब्ध गराइदिन सक्छौँ र हामीले पेस पनि गरिसकेका छौँ र त्यो टेक्निकल ग्रुपले निकालेको रिपोर्टमा पनि स्पष्ट छ। हामी आन्दोलनमा अब उत्रिन्छौँ कि वार कि पार कि सारा गोर्खा मरे कि चाहिँ हाम्रो जायज मागलाई सम्बोधन हुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। धन्यवाद।
Nepal Medicity Hospital. World-class healthcare services, accessible and affordable for all. Nepal Medicity, everything about making you feel better for your healing and wellness round the clock. Finest blend of latest technology, infrastructure and distinct medical minds. Complete and advanced medical services now in Nepal. For healthy and prosperous nation, Nepal Medicity Hospital, Bhaisepati, Lalitpur.
21औं शताब्दीमा पनि आएर अहिलेसम्म रङ्गभेद भइरहेछ। त्यसले गर्दा समानताको कुरा, समान कामको समान दाम, समानताको कुरोमा हामीले उठाएका हौँ र इभेन एक सेन्ट पनि तल भयो भने त्यो असमानता हो भने हामी गर्छौँ, बुझ्दछौँ। त्यसो भएकोले गर्दा हामी गर मर तर प्रश्न नगर भन्ने जुन एकतान्त्रिक शासनमा हाम्रो ज्ञान हामीले अनुभव गरेर आएका छौँ, त्यस्तै किसिमले हामी पनि हाम्रो रिक्वेस्ट के हो भनेदेखि अरूको देशमा त बलिदान दियो भने अब हाम्रो अधिकारको निम्ति हामी जे गर्न पनि तयार छौँ र सरकारले सन्धि सम्झौता गरेर हजुरहरूले दिनुभएको पठाएको हुनाले हिजो बाउ छोरासम्म पनि जङ्गल भागेकोसम्म पक्रेर लगेर भर्ती गरेको इतिहासहरू छ। त्यसो भएकोले गर्दा यो निराकरण गर्नुको लागि, यसलाई समाधान गर्नुको लागि र भविष्यमा हाम्रो पुस्ता पुस्तालाई यस्तो नहोस् भन्नका लागि चाहिँ सरकारले नै गर्नुपर्ने भएको हुनाले हजुरहरूबाट एक केस पनि तल नझरिकन समानताको कुरो राखिदिनु हुनेछ भन्ने हामी अपिल गर्दछौँ। र हामी कुनै देशको दासत्व स्वीकारेर गएका पनि होइनौँ र यो हाम्रो राष्ट्रको कुनै देशको दासत्व भएको पनि छैन। त्यसो भएकोले गर्दा मानव अधिकार सम्मत हामी एक इन्च पनि तल पछि हट्ने पक्षमा छैनौँ। र अस्ति सचिवजीले प्याकेजको कुराहरू सुनाउनु भएको थियो, प्रतिशतको कुराहरू सुनाउनु भएको थियो, त्यो हामीहरूलाई लागू छैन। हामी त्यो सुन्नै चाहँदैनौँ। लडाइँको बेलामा, वारको समयमा त थोरै प्रतिशत पाउने, पछाडि जा, धेरै प्रतिशत गोरा अगाडि जा भन्ने कुरोहरू गरेका छैन। अग्रपङ्क्तिमा गोर्खाले भूमिका निभाएको छ।
र विश्वको पहिलो दोस्रो विश्वयुद्ध लगायत क्षेत्रीय युद्ध हुनेमा लाखौँको सङ्ख्या गएको छ, हजारौँको सङ्ख्या मारिएको छ। हाम्रो अनुसन्धानमा 21 जातको त मारिएको छ। त्यसो भएकोले गर्दा हाम्रो भनेको यो अवस्थामा आएर चाहिँ सरकारले आज यो पहिलो इतिहासमा सरकारले कदम चाल्दैछ। जसरी सन्धि सम्झौता गरेर दिनुभएको छ, त्यसै गरी नै सरकार टु सरकारमा नै हामीलाई एउटा अमानवीय तरिकाले होइन, मानवीय तरिकाले एक सुत पनि तल नझरिकन समानताको हक दिलाइदिनुहोस् भन्ने आग्रह गर्दै यो छोटो भनाइ अहिले म राख्दछु। धन्यवाद।
Nepal Medicity Hospital. World-class healthcare services, accessible and affordable for all. Nepal Medicity, everything about making you feel better for your healing and wellness round the clock. Finest blend of latest technology, infrastructure and distinct medical minds. Complete and advanced medical services now in Nepal. For healthy and prosperous nation, Nepal Medicity Hospital, Bhaisepati, Lalitpur.